बाट जिन्दगी भेटियो, खै कहाँबाट जिन्दगी भेटियो, गाउँ सहरमा सारङ्गी रेटियो, चरी वनमा तिमी मनमा बस्देऊ भो। रिङ्दै घुम्दै जाने यो जीवन कर्कलाको पानी जस्तै हो। खै कहाँबाट जिन्दगी भेटियो, खै कहाँबाट जिन्दगी भेटियो, गाउँ सहरमा सारङ्गी रेटियो, चरी वनमा तिमी मनमा बस्देऊ भो। रिङ्दै घुम्दै जाने यो जीवन कर्कलाको पानी जस्तै हो। रिङ्दै घुम्दै जाने यो जीवन कर्कलाको पानी जस्तै हो। फेवातालको पानी भो धमिलो, फेवातालको पानी भो धमिलो, दाजुभाइमै मन किन अमिलो, चरी वनमा तिमी मनमा बस्देऊ भो। रिङ्दै घुम्दै जाने यो जीवन कर्कलाको पानी जस्तै हो। फेवातालको पानी भो धमिलो, फेवातालको पानी भो धमिलो, दाजुभाइमै मन किन अमिलो, चरी वनमा तिमी मनमा बस्देऊ भो। रिङ्दै घुम्दै जाने यो जीवन कर्कलाको पानी जस्तै हो। रिङ्दै घुम्दै जाने यो जीवन कर्कलाको पानी जस्तै हो।
नमस्ते हजुर। शुभ नाम के पर्यो तपाईँको?
मेरो नाम चाहिँ प्रकाश गन्धर्व हो।
हजुर।
अनि मलाई दिलु गन्धर्व भनेर पनि चिन्छन्।
दिलो भन्दा राम्रो लाग्छ कि प्रकाश भन्दा ठिक लाग्छ?
अब सबैले चाहिँ मलाई दिलु गन्धर्व भनेर चिन्छन्।
दिलो नै भन्छन् है।
मैले पहिला चाहिँ बिबिसी मिडिया एक्सनमा काम गर्थेँ।
ए हजुर।
कथा मिठो सारङ्गीको भन्ने रेडियो नाटकमा काम गर्थेँ।
हजुर।
त्यसमा चाहिँ मेरो क्यारेक्टर थियो, दिलु गन्धर्वको क्यारेक्टर थियो।
दिलो गन्धर्व तपाईँ नै हो भनेपछि हामी त सानो बेला सुन्थ्यौँ नि कथा मिठो सारङ्गीको होइन, त्यसमा नाट्य कथाहरू पनि हुन्थ्यो होइन, अनि त्यसमा अब देशमा भएका विविध कथाहरू हुन्थ्यो होइन, कसैको जिन्दगीका कथाहरू हुन्थ्यो।
हजुर हजुर, हो र। हजुर हजुर
हामीले सानो सानो बेलामा सुन्ने गरेको बिबिसी नेटवर्कबाट आउँथ्यो होइन त है।
हजुर हजुर, बिबिसी मिडिया एक्सनबाट।
अनि कति वर्ष भयो तपाईँले अहिले छोड्नु भएको चाहिँ, रेडियो नाट्य श्रृङ्खलाहरू छोड्नु भएको चाहिँ?
मैले पहिलो लकडाउनबाट चाहिँ थिएटरहरू, मुभीहरू, म्युजिक भिडियोहरू छोडेँ।
ए हजुर।
मेरो कान्छो भाइले चाहिँ सुसाइड गर्यो, अनि त्यसपछि छोडेको।
ए हजुर हजुर। ए हजुर।
अनि त्यसपछि पोखरा आएको, यता यता गएको।
पोखराबाट पोखरा पोखरै हुनुहुन्छ। घर चाहिँ कहाँ पऱ्यो तपाईँको?
घर मेरो पुरानो चाहिँ जन्मस्थल चाहिँ गुल्मी जिल्ला हो।
गुल्मी।
हजुर, अहिले चाहिँ घर यहीँ नौडाँडा छ।
हजुर। नौडाँडा, यता पोखरा नै नौडाँडा बस्नु।
हजुर, अहिले चाहिँ बाबुलाई पढाउन अलि सजिलो हुन्छ कि भनेर यहीँ बसेको छु एमबीमा।
ए हजुर हजुर। कति वर्ष लाग्नुभयो तपाईँ?
म अहिले लगभग 41 वर्ष।
41 वर्ष हुनुभयो है। गन्धर्व निकै नै, गन्धर्व चाहिँ हुनु भनेको चाहिँ भगवान्को एउटा चाहिँ सरस्वतीको हातले दिनुभएको चाहिँ ज्ञान भन्छ अरे कि होइन।
हजुर,
र सरस्वतीको ज्ञानसहितको चाहिँ तपाईँसँग कला, त्यस गरी गला भएको मान्छेलाई चाहिँ गन्धर्व भन्छन् नै भन्छन् है। कुनै मैले बोल्न मिस्टेक भएको छ भने माफ गर्नु होला है।
होइन होइन,
कला धेरै नै भएको मान्छेहरू हुन्छन् रे, किनकि सारङ्गीको कलाले सारा संसारलाई चाहिँ जमाना जमाना कालदेखि चाहिँ उहाँहरूले चाहिँ समाचार भन्ने चाहिँ तपाईँहरू हुनुहुन्थ्यो अरे होइन।
हजुर
कतै कतै चाहिँ केही घटना भयो भने गीतको आधारमा तपाईँहरूले भन्नुहुन्थ्यो अरे।
हजुर,
कति वर्षदेखि तपाईँले बजाउनु भयो?
मैले लगभग भयो क्या 32-33 वर्ष भयो बजाउनु थालेँ।
32-33 वर्ष भयो सानैदेखि।
बिचमा चाहिँ पहिला नाटक खेल्दाखेरि चाहिँ ग्याप भयो, नत्र भने पहिला चाहिँ गाउँ गाउँ डुलिरहेको थिएँ, सानो सानोमा पनि गाउँ गाउँ। म 9 वर्ष 10 वर्षको उमेरदेखि बजाउनु थालेको।
हजुर।
पहिला चाहिँ यता कहिले धम्पुसतिर, कहिले बागलुङतिर, कहिले बेनीतिर, कहिले पूर्व, कहिले पश्चिम गरिरहेको थिएँ। अनि त्यति बेला चाहिँ बिबिसीको के अरे प्रोजेक्ट आएर रहेछ कथा मिठो सारङ्गीको भन्ने।
हजुर।
अनि त्यसमा चाहिँ अनि चारजना हुनुहुन्थ्यो, के अरे फियोना लेजर भन्नेले चाहिँ प्रोजेक्ट लिएर आउनुभएको।
हजुर। हजुर।
अनि त्यसमा चाहिँ अनि कुन खालको क्यारेक्टर राख्ने त नि यो कथा मिठो के अरे एउटा नाटक त गर्नु पर्यो, अनि कुन खालको उस राख्ने त नि भन्दाखेरि चाहिँ अनि त्यसपछि अनि यहाँ माउसी गुरुङसँग भेट्नु भयो रहेछ। अनि माउसी दाइसित भेट्नु भयो रहेछ।
ए हजुर।
अनि यहाँ एकजना लेखक पनि हुनुहुन्छ, उहाँको नाम एक्ज्याक्टली मलाई अहिले भर्खर थाहा छैन। अनि त्यसपछि उहाँलाई चाहिँ भेटेर चाहिँ जोगी राख्ने हो कि क्या हो भनेर भन्नुभयो रहेछ।
हजुर।
होइन, गन्धर्व राख्नु, यिनीहरूले चाहिँ ठाउँ ठाउँबाट समाचारहरू लिएर आउँछन् भनेर चाहिँ उहाँ के अरे बाटुलचौरमा, अर्गाउँ चोकमा, छुचीमा जानुभएछ, गन्धर्वहरू खोज्नु भएछ। म चाहिँ नौडाँडामा बस्थेँ।
कति सालको कुरा यो? कहिलेको कुरा?
यो 2000 लगभग 2006 हो क्या हो, 2006मा।
छतिर कुरा।
हजुर
झन्डै झन्डै 23-24 वर्ष अगाडिको कुरा है।
हजुर, त्यसो।
त्यति बेला
अनि त्यति बेलाखेरि म रेडियोहरू बनाउने, घडीहरू बनाउने गर्थेँ। अनि त्यसपछि म धम्पुसतिर गीत गाउनु गर्थेँ, धम्पुसतिर।
म अहिले देखाइदिन्छु ल, कस्तो देखाएको छ ल, यहाँ देखाइदिन्छु ल बाबुलाई कस्तो देखाएको छ है। बाबुको नाम चाहिँ के हो?
दिपेश।
रुपेश। कति वर्ष भयो नि?
10।
10 वर्ष भयो। अनि बाबासँग यसरी हिँडेको कति दिन भयो आज?
खै।
थाहा छैन। पहिला पहिला नि हिँड्थ्यो? सधैँ हिँड्छ कि अहिले मात्र हिँडेको?
स्कुल नै जान्छु, बाबासँग नि हिँड्छु।
स्कुल पनि जान्छ नि होइन? यदि स्कुल जाँदैन भने मलाई भन्नु होला है। यदि स्कुल जाँदैन भने मैले यस्ता साना बच्चाहरू धेरैलाई मैले ठाउँ ठाउँमा पढाइदिइरहेको छु।
हजुर
अनि कसैको पनि बच्चालाई हामी पनि दुःखले हुर्केको होइन, दुःख बुझेको मान्छे हो र त्यही भएर म दुःख पाएको मान्छेको मात्रै भिडियो बनाउँछु है।
हजुर,
अनि पढ्नलाई कुनै समस्या भयो भने म तपाईँलाई अहिले मेरो नम्बर दिन्छु होइन, मेरो नम्बर दिन्छु।
हस्
कुनै पनि समस्या भयो भने मलाई कल गर्नु। पढ्नको लागि चाहिँ जस्तो बच्चा जहाँको बच्चा जसरी भए पनि म आफ्नै कमाइ पनि दिएर भए पनि म पढाइदिन्छु। म पढाइदिने वातावरण मिलाइदिने मान्छे चाहिँ है सायदै कमै होला नि म जस्तो चाहिँ होइन, तर म मिलाइदिन्छु यदि पढ्नलाई उसलाई समस्या छ भने।
हस्, एकदमै।
अब रेडियो तपाईँले गर्नुभयो, रेडियो कुरा एक ठाउँ राखौँ। जिन्दगी कस्तो चल्दैछ? तपाईँ गन्धर्व गरेरै जिन्दगी चलाइराख्नु भएको छ कि अरू पनि केही काम गर्दै हुनुहुन्छ कि के छ?
हजुर, पहिला मैले चाहिँ लकडाउनमा चाहिँ काम गर्दा आउँदाखेरि चाहिँ त्यही सुसाइडको कुरा गरेँ नि। सुसाइड गर्दाखेरि चाहिँ अलिअलि ब्यालेन्स थियो, 40-50 हजार रुपियाँ त्यही भाइको लागि खर्च भयो। अनि त्यसपछि कान्छो भाइले सुसाइड गर्दा खर्च भयो।
कसले सुसाइड भाइले गरेको?
त्यसपछि चाहिँ अब लकडाउनमा त अब बाहिर गीत गाएर हिँड्ने कुरा त भएन, बाहिर निस्किने नै दिन्थेनन्। त्यसपछि चाहिँ म एमडीमा गएर चाहिँ भोटेखेपमा गएर चाहिँ काम खोजेर चाहिँ मिस्त्री काम गर्न थालेँ।
ए हजुर।
लगभग लगभग एक वर्ष जति त्यहीँ बसेर काम गरेँ। अनि त्यसपछि चाहिँ फेरि यताउति बहिनीहरूलाई पनि पाल्नुपर्छ, आमाहरूलाई पनि पाल्नु।
कति हुनुहुन्छ परिवार, कतिजना हुनुहुन्छ तपाईँको?
परिवारमा चाहिँ मेरो एउटा भाइ छ, अनि त्यसपछि आमा हुनुहुन्छ, दुईवटा बहिनी छन्।
ए हजुर।
एउटा बहिनी चाहिँ फेरि उता चितवनमा छ।
ए हजुर। सबैले बिहे गरिसक्नुभयो होला नि?
हजुर, म बाबु त यत्रो भइसक्यो,
गरिसक्यो है। अनि श्रीमती कहाँ हुनुहुन्छ तपाईँको?
श्रीमती यतै छ।
यतै हुनुहुन्छ, सँगै हुनुहुन्छ नि?
हजुर सर,
अलिक पिउने बानी रहेछ नि तपाईँको।
कहिलेकाहीँ चाहिँ अहिले तनाव छ, त्यही हो,
कहिलेकाहीँ होइन, अब छोड्नु पऱ्यो नि यो कुराहरू है। पिएर सबै कुरा समाधान हुँदैन है।
त्यो पनि हो।
मनको पीडा कहिले पनि जाँदैन, हेर्नुहोस् है।
जाँदैन
मनको पीडा गाए पनि जाँदैन, खाए पनि जाँदैन, लडे पनि जाँदैन होइन, घिस्रे पनि जाँदैन कि। मनको पीडा भने त्यस्तो, मनको पीडा मनभित्र राख्न जान्नुपर्छ कि मान्छेले।
जाँदैन रहेछ
जब जति मनभित्र पीडाहरू लुकाउन सक्यो, जब जति कुराहरू मनभित्र राख्न सक्यो, तब चाहिँ ती पीडाहरू चाहिँ मनमा बस्न सक्छ कि।
रहेछ।
रक्सी खाएपछि त मातिन्छ नि, मातेपछि त फेरि जिन्दगी अर्कैतिर पुग्छ होइन।
मातिएपछि बत्तिन्छ भने जस्तो।
पहिलोचोटि सारङ्गी छुँदाखेरिको अनुभव र आजको अनुभव अलिकति सुनाउनु न। सुरुमा तपाईँले छुँदाखेरि चाहिँ कसले सिकाउनु भयो, कसले चाहिँ तपाईँलाई चाहिँ हामी गन्धर्व हो भने कसले चिनाउनु भयो तपाईँलाई?
मेरो मामाहरूले।
मामाहरूले।
हजुर, खासमा मेरो बुवा चाहिँ खड्का छेत्री, आमा चाहिँ गन्धर्व हो।
हजुर। ए हजुर।
अब बुवाहरूले त बजाउनुहुन्थेन, अब छेत्रीले बजाउने कुरा भएन।
हजुर।
अनि त्यति बेलाको जमानामा अब बुवा र मम्मीको चाहिँ, बुवा चाहिँ इन्डियन आर्मी, अनि लभ परेर चाहिँ अब भनौँ यताउति भयो।
हजुर। बिहे भयो।
अनि त्यसपछि चाहिँ पछि गाउँलेहरूले चाहिँ त्यति बेलाको जमानामा छुवाछुतको कुरा धेरै थियो। अनि होइन गर्थे नि, अनि उनीहरू खड्का छेत्री, हामी चाहिँ गन्धर्व, अनि त्यत्तिकै हुने भयो।
तपाईँहरूलाई नि गर्दै छुवाछुत?
अनि गाउँलेहरूले चाहिँ 1200 रुपियाँ दिएर सुत्केरी खर्च दिएर उम्काएको अनि म जन्मिएपछि।
ए हजुर हजुर।
अनि त्यसपछि गुल्मीबाट चाहिँ मम्मीहरू चाहिँ पोखरातिर आउनुभयो। अनि मेरो साइली सानीमाले पनि त्यस्तै त्यस्तै भएर चाहिँ बित्नु भएर चाहिँ त्यो गाउँ सबै छोडेर हामीले बेचबाच गरेर सबै यता अर्गाउँ चोकमा आएर सुकुम्बासीमा बसेका हामी।
हजुर। अहिले सुकुम्बासी बस्दै हुनुहुन्छ है।
हजुर हजुर, अहिले आमाहरू यता बस्नुहुन्छ, भाइहरू बस्नुहुन्छ, कान्छी बहिनी बस्छन्। अनि
के रहेछ जिन्दगीको अर्थ, के रहेछ तपाईँको लागि?
जिन्दगीको अर्थ के भन्नु हजुर, दुःख भनेको दुःखै हो, सुख भनेको सुखै हो। कुनै बेलामा सुख पाइएको थियो, कुनै बेलामा अहिले चाहिँ दुःखै पाएर हुर्किएछ। लास्टमा गएर चाहिँ सारङ्गी नरहेसम्म जिन्दगी चल्दो रहेछ।
चल्दैन है,
लास्टमा जिन्दगी भनेको यही रहेछ
यही नै रहेछ है। त्यस सारङ्गी एउटा आशीर्वाद पनि हो नि त, जो पायो त्यसले बजाउन जान्दैनन् होइन, जसले पायो त्यसले स्वर निकाल्न जान्दैनन्, लय निकाल्न जान्दैनन्।
हो। मलाई चाहिँ मेरो मामाको छोरा थियो एउटा, मामाको छोराको चाहिँ एकदम मिठो स्वर थियो। अनि मेरो चाहिँ स्वर खासै राम्रो थिएन।
हजुर।
अनि स्वर राम्रो नहुँदाखेरि मामाले चाहिँ मलाई गीत गाउन नदिने, अनि आफ्नो छोरालाई चाहिँ गीत गाउन दिने गर्नुहुन्थ्यो। अनि के गर्नुहुन्थ्यो भने चाहिँ, अनि भान्जा तिमी नगाऊ, यसले गाउँछ।
हजुर।
बिस्तारै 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 गर्दाखेरि चाहिँ एक दिन चाहिँ के भयो भने, अनि पछि एउटा सारङ्गी मेरो खुट्टा फ्र्याक्चर भएको थियो, अनि एउटा सारङ्गी ल्याएर दिनुभयो। 2 महिनामा चाहिँ रेट्दा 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 अलिअलि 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 बजाउन थालेँ। अनि एक दिन चाहिँ मामा चाहिँ बाटोचौर बस्ने, म चाहिँ अर्गाउँ चौक बस्ने। अनि एक दिन चाहिँ मामासँग भेट भएन। अब त्यति बेला फोन थिएन, कन्ट्याक्ट थिएन।
हजुर हजुर।
अनि भेट हुने यहाँ चौतारामा भेट हुने है भान्जा भन्ने। अनि त्यसपछि त्यहाँबाट मामा भान्जा घुम्ने गर्थ्यौँ। मलाई 100 रुपियाँ 50 रुपियाँ दिनुहुन्थ्यो। मैले चाहिँ म हजुरआमासित बसेर हुर्केको, अनि हजुरआमालाई लगेर दिन्थेँ। मलाई 2 रुपियाँ भए पुग्थ्यो दिनभरि। अनि त्यसपछि त्यसरी चलिरहेको थियो।
यस जिन्दगी त्यसै गरी चल्यो।
अनि पछि चाहिँ एक दिन चाहिँ के भइदियो भने चाहिँ मामा कता जानुभयो कता जानुभयो भेटै भएन। अब के गर्ने होला त, घर जाने गाडी भाडा छैन, तनाव भयो मलाई।
ए हजुर।
आज त भयो एक्लै भयो नि भन्छु। त्यति बेला चाहिँ एउटा दुईवटा मात्रै गीत जानेको थिएँ मैले, फुलबुट्टे चोलीमा अनि एउटा ऐना हेरेर, दुइटै गीत मात्रै गाउँदै हिँड्दाखेरि मासु भात पनि खान पाएँ, 400 रुपियाँ पैसा कमाएको त्यो दिन।
ए हजुर। ए हजुर। ए
अनि घर गएर आमालाई चाहिँ के भने, आमा म त आज मामा भेटाउनु भएन, एक्लै घुमेर आएँ, हेर्नु त पैसा नि, 1 रुपियाँ 2 रुपियाँको यत्रो बिटो लगेर दिएको, आमा पनि खुसी। त्यो दिनमा चाहिँ आमाले मलाई 20 रुपियाँ दिनुभएको थियो।
ए हजुर।
20 रुपियाँ दिएपछि मलाई दिनभरि क्यारम बोर्ड खेल्न पुग्थ्यो। क्यारम बोर्ड खेलेर नै मैले जिन्दगी पालेँ 4 वर्षसम्म। हेर्नु
पढाइ के रह्यो तपाईँको जिन्दगीमा? पढाइ कहाँसम्म गर्नुभयो?
मैले पढाइ चाहिँ अर्गाउँ चोकमा 5सम्म पढेको हुँ। 5मा पढ्दाखेरिसम्म 4बाट 5मा पुग्दाखेरि म फर्स्ट भएको हो। पहिला सुरुमा चाहिँ म त्यो सरकारले चाहिँ बाल शिक्षा पढाउँदो रहेछ।
ए हजुर।
बाल शिक्षा पढाउँदाखेरि चाहिँ 1 वर्षको, हजुर हो, त्यो 1 वर्षसम्म पढाउँदो रहेछ।
आधारभूत स्कुल। आधारभूतमा हजुर।
अनि त्यसमा पढेर चाहिँ म एकैचोटि 3मा भर्ना भएको हो। 3बाट चाहिँ श्री लक्ष्मी माविमा चाहिँ मैले 5सम्म पढेँ। अनि त्यसपछि पढाइ चाहिँ खासै राम्रो भएन। अनि त्यसपछि चाहिँ गएँ, अब काम पनि गर्नु पऱ्यो, खाना पनि पऱ्यो, आमालाई पनि पाल्नु पऱ्यो। अनि त्यहाँबाट चाहिँ पछि नौडातिर गीत गाउने बजाउने गीत गाउने बजाउने गर्दा गर्दा चाहिँ बिबिसीले भेटायो मलाई। बिबिसीले चाहिँ लग्यो काठमाडौँ लग्यो, कम्प्युटर कोर्स दियो, अङ्ग्रेजी कोर्स दियो, अनि अलिअलि शिक्षा पनि दियो।
त्यतैबाट उतै उतै पुग्नुभयो।
अनि त्यसपछि चाहिँ त्यहाँबाट अलिकति शिक्षा चाहिँ अलि राम्रो भयो भनौँ, लगभग लगभग एसएलसी पास गरे जस्तो भयो।
है। बच्चालाई चाहिँ पढाउनतिर धेरै ध्यान दिनु होला होइन।
हजुर हस्।
अब कमाउनतिर भन्दा पनि अहिलेलाई शिक्षा जरुरी हो, सबैभन्दा मेन कुरा उसको लागि।
र अहिले तपाईँले मेरो नम्बर चाहिँ लग्नु होला होइन।
हस्
तपाईँ काठमाडौँ पोखराको जुन कुनामा भए पनि मैले सक्ने सहायता म गर्छु तपाईँलाई होइन।
हस्
मैले भनिहालेँ म बिरामी भएर आएको, अहिले म यहाँ रेस्ट गरिरहेको छु कि दाइ भाउजूकोमा आएर म यहाँ रेस्ट गरिरहेको छु। अनि अलिकति मेरो पनि समय त्यति राम्रो चलिरहेको छैन, अलिकति मेरो हड्डी समस्या छ कि त्यो भएको कारणले गर्दा चाहिँ म यहाँ रेस्ट गरिरहेको हो। अनि काठमाडौँमा एक्लै बस्छु म, त्यो कारणले गर्दा हेर्ने मान्छे छैन मलाई नि।
हजुर।
के छ तपाईँको समस्या, के छ ल भन्नुहोस्।
समस्या अहिले चाहिँ खासमा त्यही हो, अब घर व्यवहार चलाउन अलिक गाह्रो छ, कोठा भाडामा छ।
कतिजना परिवार हुनुहुन्छ तपाईँहरू?
अहिले 4 जना छन्।
4 जना बस्नुहुन्छ है। कतिवटा नानी तपाईँहरूको?
एउटा छोरा एउटा छोरी छन्, दुईवटा चाहिँ गाउँमा छन्।
हजुर, छोरा कान्छो कि कान्छो हो?
यो कान्छो हो।
ए कति राम्रो रहेछ छोरा त नि।
अर्को चाहिँ अलि यहाँ 3-4 जनालाई पढाउँदा खुवाउँदा अलिक गाह्रो भएर चाहिँ मामा घरमा राखेको छु।
पढ्न सकेन कि? ठिकै छ, पढ्न सकेन भने मलाई एकचोटि खबर गर्नुहोस् होइन, पढ्नु पर्यो होइन।
हजुर
पढ्नको लागि त म जसलाई पनि हेल्प गरिदिइ नै हाल्छु है त।
हजुर
हुन्छ, अब अन्तिममा एउटा गीत सुनाइदिनुहुन्छ त हामीलाई?
हुन्छ।
अलिकति मजाको गीत, तपाईँलाई कुन चाहिँ राम्रो लाग्छ त्यो गीत चाहिँ सुनाइदिनु त।
अब एउटा एकचोटि झलकमानलाई सम्झिनु पर्ला जस्तो छ।
झलकमान गन्धर्व। हजुर हुन्छ, ल हस् हस्।
ए तिम्रो नै माया लाम्दछ साइली, सम्झन्छु छिनछिन। तिमीले माया नगरे पनि सम्झन्छु दिनदिन। तिम्रो नै माया लाम्दछ साइली, सम्झन्छु छिनछिन। तिमीले माया नगरे पनि सम्झन्छु दिनदिन। है है सम्झन्छु दिनदिन। आज र मैले भातै मखायो तिउन त गावाको, के माया गर्थ्यौ तिमीले साइली म जस्तो जाबाको। के माया गर्थ्यौ तिमीले साइली म जस्तो जाबाको, म जस्तो जाबाको। हिमाल चुली त्यही पल्लोपट्टि आग्दाछि वृन्दावन, पहरू भए रसम त्योला निष्ठुरे तिम्रो मन। पहरू भए रसम त्योला निष्ठुरे तिम्रो मन, निष्ठुरे तिम्रो मन। सेतो र चोली रातोमा चोली उनैले सिएको, यो गीत मैले गाएको होइन सम्झाइदिएको। यो गीत मैले गाएको होइन सम्झाइदिएको, बुझाइदिएको, सम्झाइदिएको, बुझाइदिएको। यो जिन्दगी ओइलायो सानी, हेर्दा हेर्दै गइगयो जवानी।
यो जिन्दगी ओइलायो सानी, हेर्दा हेर्दै गई गयो जवानी, खेल्दा खेल्दै गई गयो जवानी, हिँड्दा हिँड्दै गई गयो जवानी।
हस्, धेरै धन्यवाद छ। बाबुलाई गीत गाउन आउँछ कि आउँदैन? आउँछ कुनै? गाउने हो? कुनै गीत आउँछ? रबिन भन्नुभयो, रुपेश, रुपेश भन्नुभयो, ए दिपेश, आउँछ गीत कुनै?
हजुर, दिपेश
आउँछ कि आउँदैन गाउनलाई?
अलिअलि ऱ्याप गाउँछ।
ऱ्याप आउँछ? ल ऱ्याप एउटा गाइदेऊ त।
ल गाइदियो
ल यो राखिदिन्छु ल म, यता माइक राखिदिन्छु।
हिमाल चुल्ली पल्लोपट्टि दुम्सी लर्याङ लर्याङ, उड्न बुढी भुट्न मकै खाम्ला कर्याङ कर्याङ, उठेको झोकमा जुरोको थियो तिनजना मकै भुट्यो, तिनजना मकै भुटेर पनि त्यसकै भुँडी फुट्यो। एउटा गोरु झाले माले एउटा गोरु फुर्के, तिम्रो बाउको दारी जुङ्गा बन्चरोले खुर्के, के को खपी के को खपी गुच्चा खेल्ने खपी, तन्दुरीको कम्मरमा तन्दुरीको टोपी।
बोतल।
बोतलको पानीले आकाश सन्कै सानीले, इज्जत गयो बिउने बानीले। बोतलको पानीले आकाश सन्कै सानीले, इज्जत गयो बिउने बानीले। नाम मेरो सेरे आँखा डेरे डेरे, ऐनामा हेर्दा आँखा रातो रातो, तन्दुरीले देख्दाखेरि जान्छ मेरो साटो। बाउ पनि ठिस आमा पनि ठिस, सरको मिसको जहिले नि किस, बोतलको पानीले आकाश सन्कै सानीले, इज्जत गयो बिउने बानीले।
हुन्छ दाइ, धेरै धन्यवाद दाइ।
हस्,
दाइ आवश्यक के छ भन्नु त, मसँग रकम चाहिँ हातमा यति नै रहेछ होइन।
हुन्छ।
तपाईँको खाता नम्बर छ भने मलाई दिनुहोस् न, म तपाईँलाई खाता नम्बरमा हालिदिन्छु नि बरु।
खाता नम्बर छैन, हजुरको नम्बर भयो भने म कहिलेकाहीँ फोन गर्छु।
छैन? मलाई नम्बर दिनुहोस् होइन, तपाईँको नम्बर केही छ तपाईँको?
हजुर, मेरो नम्बर चाहिँ छैन, हजुरको नम्बर दिनुभयो भने म मेरो श्रीमतीको नम्बरबाट।
म लेखेर दिन्छु होइन। तपाईँ त्यसो भए यतै हुनुभयो भने मलाई एकचोटि कल गर्नु के अरे, अनि हामी एकचोटि भेटौँ न दाइ।
हुन्छ हुन्छ।
मसँग भएका केही, मसँग त्यहाँ दाइको पसलमा सारङ्गीहरू पनि छन्, एकचोटि भेटौँ होइन।
ए
भेटौँ दाइलाई, भयो भने मेरो तर्फबाट केही न केही गर्न सक्छु मैले है दाइ। हुन्छ,
सारङ्गीहरू भयो भने चाहिँ बरु एउटा दुईवटा सारङ्गी मिलाइदिनु भयो भने चाहिँ बरु मैले केही घरमा
पक्का म मिलाइदिन्छु दाइ। मलाई अहिले म नम्बर लेखेर दिन्छु हजुरलाई, मलाई कल गर्नु न अहिले एकछिनमा है।
हजुर, हस्, स्योर।
अनि बच्चाको लागि पनि अहिले एकछिनमा म भेट्छु हजुरलाई।
हजुर
अनि म अहिले त घरमा छु है, अनि म अहिले अरूको घरमा छु होइन, भनौँ न अब फ्यामिलीको घरमा छु र पक्कै पनि भेट हुनेछ।
हजुर हजुर,
एकछिनमा भेटौँ दाइ, हुन्छ है।
हुन्छ सर, हुन्छ, हस् हस्,
मेरो नम्बर लेखेर दिन्छु म तपाईँलाई है त है। तपाईँको मैले भिडियो बनाएको छु दाइ है, भिडियो बनाएको छु मैले, यो युट्युबमा राख्छु, राख्दा हुन्छ नि?
हजुर, हस्, एकदमै
केही सङ्कोच त छैन नि हजुरलाई है?
हस्, मलाई फाइदै हुन्छ झन्। मेरो चिनेको साथीहरू छन्, साथीहरूले नि मलाई भेट्छन्।
हजुर
अहिले चाहिँ म सम्पर्क विहीन छु, किनकि मेरो मोबाइल हराएछ।
हजुर
मोबाइल हराएर चाहिँ एउटा मोबाइल थियो र मैले उसमा चाहिँ के अरे डिस्प्ले गएको थियो, डिस्प्ले गरेर चाहिँ यहीँ बनाउनु दिएछु।
हजुर हजुर, होइन नजिकै त्यहीँ राख।
अनि बनाउनु दिएछु, अनि त्यही 2200 जति लाग्छ भन्थ्यो। अब घर व्यवहार चलाउने कि मोबाइल झिक्ने कि यताउति अलिकति गाह्रो परेको थियो। म मेरो मोबाइल झिक्यो भने चाहिँ म हजुरलाई मेरै नम्बरबाट सम्पर्क गर्छु।
पक्का कल गर्नु न, मलाई कल गर्नु।
मैले अहिले एकछिनमा चाहिँ नि हजुरलाई चाहिँ मेरो हजुर टुकी नेपाल।
मेरो टुकी नेपाल, तपाईँले सम्झिनु होला, टुकी नेपाल भन्ने युट्युब च्यानल छ।
हजुर
मैले यसै मार्फतबाट सबैलाई सहयोग साथ सपोर्टहरू गरिरहेको हो। मैले विशेष गरी सहयोगी भिडियोहरू मात्रै बनाउँछु है, र विशेष गरी चाहिने नचाहिने भिडियो भन्दा नि अब समाज त अब छुट्टै तरिकाले हिँडिसकेको छ, तर म चाहिँ यही तरिकामा बसिरहेको छु।
हजुर एकदमै हजुर
त्यो भएको कारणले गर्दाखेरि मलाई एकचोटि कल गर्नु होला, हामी पक्कै पनि आज भेटौँ न त है त।
हजुर, स्योर स्योर स्योर, हस्, धन्यवाद।
हुन्छ दाइ, हस् हस्, नमस्ते, हस् नमस्ते।